प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइने अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियान भर्खरै सम्पन्न भएको छ। यो 16 दिनकै अवधिमा पनि दिनहुँ जसो महिला र बालिकामाथि भएका हिंसा, हत्या र बलात्कारका घटनाहरू सार्वजनिक भइ नै रहे। मंसिर 10 गते महिला हिंसा विरुद्धको अभियान सुरु भएको पूर्व सन्ध्या अर्थात् मंसिर 9 गते पनि महोत्तरीमा 6 वर्षीय बालिका गुलाब शाह खातुनको शव बोरामा खाँदिएको अवस्थामा स्थानीय अरुण शाहको घर पछाडि फेला परेको थियो। घर नजिकैको पसलमा चकलेट किन्न गएकी बालिका 4 दिनदेखि हराइरहेकी अवस्थामा उक्त शव फेला परेको थियो। बालिकालाई बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ। केही दिन अघि मात्रै मंसिर 4 गते मकवानपुरमा 4 वर्षीय बालिकाको पनि गाउँमा पूजा रहेको समयमा भकाई नजिकैको पुलमुनि 16 वर्षको साजन भोलानले बलात्कार गरी हत्या गरेका थिए। यस्तै मंसिर 2 गते काठमाडौँकै चन्द्रगिरी नगरपालिकामा 14 वर्षीय किशोरीको बलात्कारको आरोपमा 23 वर्षीय छिमेकी युवक सुरेश लोहार पक्राउ परे। महिला हिंसा विरुद्धको 16 दिने अभियानको स्वागत नै यी फूल जस्ता कलिला बालिकाहरूमाथि भएको क्रूर अपराधबाट भयो। मंसिर 11 गते डडेलधुरामा गोठमा काम गरिरहेकी 30 वर्षीय महिलामाथि सामूहिक बलात्कार भयो। मेला हेरेर फर्केका युवाहरूले उनलाई बलात्कार गरेको र घटनाको आरोपमा स्थानीय 30 वर्षीय टेक दमाई तत्काल पक्राउ परेका थिए। यस्तै मंसिर 12 गते जनकपुर धाम तिरहुत गाउँपालिका 5 लोहजारामा 7 वर्षीय बालिकालाई स्थानीय 76 वर्षीय वृद्ध लक्ष्मी महतोले बलात्कार प्रयास गरेको उजुरी प्रहरीमा पुग्यो। तिरहुत 5 का वडा अध्यक्ष रमानन्द चौधरीले घरमा दूध भात खान बोलाएर बालिकाको कपडा खोलेको बताएका थिए भने बालिका चिच्याउन लागेपछि स्थानीयहरू भेला भएका थिए। मंसिर 13 गते सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6 बभन गामा कट्टी बस्ने 45 वर्षीय बुलबुल देवी यादवलाई उनका देवर र भतिजाले बाटोका लागि नम्बरी जग्गा नछाडिएको भन्दै रातको समयमा बाँसका भाटा र फलामे रडले हिर्काएर दुवै हात भाँचिदिएका थिए। बुलबुल देवीलाई उपचारको क्रममा टाउकोमा 9 टाका लगाइएको छ। महिलाहरूमाथिको कुटपिट अझै नरोकिएको भन्दै राष्ट्रिय महिला आयोगले समेत यसो नगर्न आग्रह गरिरहेको छ।
यहाँ सम्पन्न वर्गमा पनि हिंसा त्यत्तिकै रहेछ। एउटा यस्तो वैवाहिक बलात्कारको केस पनि आएको थियो। ठुलै पोस्टमा जागिर खाने, ठुलै संस्थामा जागिर खाने महिलालाई पनि यति वैवाहिक बलात्कार, यति पीडा दिइरहेको छ। अब त्यो हामी सम्पन्नमा त त्यो हुँदैन होला भन्छौँ नि, तर त्यो भइरहेको छ। अब बालिका बलात्कृत भइरहेका छन् साना, होइन? अब उनीहरूलाई त्यहाँ राख्ने वातावरण छैन भनेर हामी सेल्टर खोज्दै अन्त अन्त हिँडाउ लाँदै गरिरहेछौँ के। तर त्यो बालिकाको आवाज हामीले सुनेको छैनौँ। उसको आफ्नो घर सुरक्षित भएन, उसको आफ्नो बाल्यावस्थामा आफूले त्यो परिवारमा हुर्किएर आफ्नो व्यक्तित्व विकास गर्ने अवसर गुमाएको पनि पाइयो के कतिपय। यसमा इज्जत चाहिँ बालिकाको जाने, पीडकको इज्जत नजाने अवस्थामा जानु हुँदैन। हामी सबैले पीडकलाई नङ्ग्याउनु पर्यो, पीडकको इज्जत जानु पर्यो, पीडकको इज्जत जाने गरी हामी सबै लागि पर्नु पर्यो के। पीडितको किन इज्जत जाने? उसले अपराध गरेको त होइन नि, अपराधको शिकार हुनु छ एकातिर, इज्जत पनि उसैको जानु छ, त्यो चाहिँ हुनु भएन। र ऐन कानुनमा समसामयिक संशोधन पनि हुनुपर्छ भन्ने कुरा हो र हुँदै पनि गरेको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ।
मंसिर 14 गते सर्लाहीको प्रहरीमा ससुराली घर बस्दै आएका भारतीय नागरिकले छोरीलाई पटक पटक बलात्कार गरेको आरोपमा एउटा उजुरी पर्यो। छोरीलाई कहिले घर बाहिर लगेर त कहिले कहाँ पटक पटक बलात्कार गरेपछि छोरी रुँदै गरेको अवस्थामा उनकी आमाले भेटिन् र यो खबर प्रहरीसम्म पुग्यो। सोही दिन रौतहटमा 17 वर्षीय अमृता कुमारी शाहको दाहिने कञ्चटमा गोली हानी हत्या भयो। हत्याको योजनाकार थिए उनकै आफ्नै जन्म दिने पिता राम अयोध्या शाह। जात नमिल्ने केटा सोसिन्द्र भगतसँग प्रेम सम्बन्ध राखेको भन्दै 2 लाखमा अमृताको हत्या भारतमा गर्ने शर्तसहित उनका बुवा भिनाजु देवाही गुहानी र लक्ष्मण शाहले हत्याको योजना बनाएका थिए। उपचारको बहानामा अमृतालाई भारत लाने उनीहरूको योजना थियो। महिलामाथि हुने यस्ता हिंसाजन्य घटनाहरूको अन्त्य गर्न आवाजविहीनहरूको साइलेन्स ब्रेक हुनुपर्ने नेपाल प्रहरीका एसएसपी दुर्गा सिंह बताउनुहुन्छ।
है, त्यसमा पनि अझ दिन लाउनुहोस्, बढीभन्दा बढी महिला सहभागिता प्रत्येक क्षेत्रमा, अझ प्रहरीमा होइन, सबै राज्यको प्रत्येक संयन्त्रमा महिला सहभागिता भइसकेपछि जब महिला शिक्षित हुन्छ, महिला आफै बोल्न सक्छ, प्रतिकार गर्छ, अनि के हुन्छ, घटनाहरू बिस्तारै न्यूनीकरण हुन्छ, कुनै प्रकारको यो जातीय विभेद पनि हुँदैन, लैङ्गिक हिंसा पनि हुँदैन। त्यसले गर्दा महिलाको सर्वोत्तम विकासको लागि हामी सबैले हातैमालो गरेर अगाडि बढौँ। चलाउनुहुन्न, अब सहेर बस्नुपर्छ, ज्ञानी हुनुपर्छ। ज्ञानी हुने भनेको बच्चाहरूलाई ज्ञानी है बाबु, मेरो छोरी कति ज्ञानी, मेरो छोरा कति ज्ञानी भन्ने बित्तिकै के हुन्छ, ए उसले सहेर माथि आफूले भन्दा ठुलोले भनेको सबै ठिक हुन्छ भने त्यो होइन। अब के सिकाउने बेला आयो, नो भन्नु, नो भन्ने। अर्को मौनताको संस्कृति छ, त्यसलाई तोड्नु पर्यो, ब्रेक the silence. त्यसलाई तोडिसकेपछि हामीले नो, आफूभन्दा मन आफ्नै बुवा भए पनि अथवा आफ्नै नजिकको नाते तँलाई ऊ कसैले छुन्छ, नराम्रो दृष्टिले हेर्छ, कतै तेरो शरीरमा तिम्रो शरीरमा छुन्छ, तिमीलाई जुन व्यवहार मन पर्दैन त्यसको विरुद्धमा के भन्यो, आवाज उठाउनु पर्यो। जस्तै शिक्षकबाट पनि प्रताडित छ बालिकाहरू, पीडित छ, त्यहाँ पनि नो भन्न सिकाउनु पर्यो बच्चाहरूलाई सानैदेखि। र त्यसपछि बल्ल के हुन्छ, हिंसा बिस्तारै कम हुँदै जान्छ।
मंसिर 15 गते कैलालीमा 9 वर्षीय बालिका बलात्कृत भएको घटना 2 महिनापछि मात्र सार्वजनिक भयो। बलात्कारको आरोपमा प्रहरीले स्थानीय 19 वर्षीय जीवन शाहीलाई पक्राउ गर्यो। शाहीले बालिकालाई आफ्नो घरमा बोलाई बलात्कार गरेको बालिकाको परिवारले आरोप लगाएका थिए। घटना ढिलो सार्वजनिक भएको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको बतायो। यस्तै मंसिर 16 गते गत कार्तिक 30मै ज्यान गुमाएकी मनिता यादवको मृत्यु माइती पक्षले किटानी जाहेरीपछि शंकास्पद बन्यो। टाउको र घाँटीमा चोट लागेकी अवस्थामा भेटिएकी मनिताले दाइजोमा 1 लाख बराबरको सुन र मोटरसाइकल नल्याएको भन्दै उनकै श्रीमान, सासू, ससुरा लगायत 5 जनाले कुटपिट गरी विष खुवाएर हत्या गरिएको माइतीको आरोपपछि प्रहरी बल्ल सोच्न बाध्य भएको थियो। यसरी दिन दहाडै र रातैभरि पनि बालिका र महिलामाथि निर्घात कुटपिट र हत्या जस्ता जघन्य अपराध भइरहँदा मंसिर 18 गते महिला हिंसा सम्बन्धी सरोकार समितिको कार्यक्रममा कानून त आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नभएको तर स्थानीय तहका न्यायिक समितिले काम गर्न नसक्दा यस्ता घटनाहरू बढिरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले बताउनुभयो।
हदै काम गर्छ, कानुन बनेको कानुनलाई पनि हामीले व्यवहारमा उतार्न सकेको छैन। अहिले स्थानीय तहहरूलाई न्यायिक समिति बनाएको छ। म कानुनको विद्यार्थी पनि हो। तपाईँको कुनै पनि मानिसले अदालतमा गएर मुद्दा लड्न सम्भव छ? जो दलित छ त्यो गरिब छ? जिल्लामा तपाईँ एउटा मुद्दा लेखाउनु भयो भने 10,000 रुपियाँ दिन्छ मिनिमम। अनि तपाईँ उच्च अदालतमा गयो भने 15,000 लिन्छ, केन्द्रमा चाहिँ 25 देखि 50 लाख लिन्छ। जसलाई दुई छाक खानालाई धौधो परिरहेछ उसले न्याय पाउँछ न्यायालयबाट? पाउँदैन। त्यस कारणले हामीले अहिलेको संविधानले हाम्रा स्थानीय तहहरूमा उपमेयर होस् या मेयर होस् न्यायिक समितिको व्यवस्था गरेको छ। त्यसलाई अझ प्रभावकारी ढङ्गबाट, त्यो प्रभावकारी छैन, अहिले पनि छलफलको रूपमा चलिरहेछ। त्यो एउटा अदालत हो, त्यसले गरेको निर्णय अदालतमा लाग्छ। तर त्यो हाम्रो कानुनको अज्ञानताले गर्दा, समाजले गर्दा, त्यहाँको जनप्रतिनिधिले गर्दा त्यसलाई ठिक ढङ्गले महिला दिदीबहिनीहरूलाई सहयोग पाइरहेको अवस्था छैन।
यता बालिका, किशोरी र महिलाहरू मानसिक, सामाजिक, भौतिक र आर्थिक सबै हिसाबबाट प्रताडित बनिरहँदा मृत्युको नजिकै पुगेर पनि आत्मविश्वासका साथ पौठे जोरी खेलिरहेकी 18 वर्षीय सपना रोका मगर भने बधाईको पात्र बनिरहेकी थिइन्। बीबीसीले उनलाई विश्वका प्रभावशाली महिला मध्ये 100 जना भित्र त पारेको थियो, तर नेपाली समाजभित्रकै उनै सपनाको विगतको अन्तर्कथा भने अरू पीडित महिलाहरूको भन्दा कम छैन। यसै सन्दर्भमा चर्चित नायिका श्वेता खड्काको दोस्रो विवाहको प्रसंगसम्मको कुरा उठे, तर सफल र सक्षम महिला समेतको यो विवाह हाम्रो समाजलाई अझै पचेन। यहाँसम्म कि मंसिर 25 गते सिंहदरबारभित्र लैङ्गिक न्यायका लागि संघीय सांसदहरूको समूहमा भएको छलफलमा पुरुष सांसदहरूबाटै महिला हिंसा भइरहेको कुरा बाहिर आयो। राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौडेलले उजुरी परेपछि सांसदहरूले दबाब दिने गरेको त्यस्ता संघ संस्थाका सञ्चालिकाहरूले आफू समक्ष बताउने गरेको बताउनुभयो।
अहिलेकै बहालवाला सांसदले पनि महिला हिंसा गरेको केस त्यहाँ आएको छ। उहाँहरूले पीडित महिलालाई राख्नु भएको छ र यहाँ त्यो पीडित महिलालाई किन राख्नुभयो, त्यो उसमा किन चाहिँ मुद्दा हाल्नुभयो मेरो विरुद्धमा भनेर बहालवाला सङ्घीय सांसदले हामीलाई थर्काइराख्नु भएको छ भनेर भन्नुभएको छ।
एकदमै एकदमै जटिल कुरा हो त्यो है। हामीभित्र हिपोक्रेसी छ कि धेरै कुराहरू। हामी छाउपडी विरुद्धमा कुरा गर्छौँ अथवा छाउपडी नराम्रो हो भन्छौँ, अनि हामी आफै महिनावारी बार्छौँ, हामी महिला सांसद पनि, अनि हाम्रा घरका पुरुष सांसदले पनि 4 दिन चाहिँ महिलाले पकाउँदैन, मैले पकाइदिन्छु भनेर जानुहुन्छ क्या किचनमा, अरू दिन सघाउनुहुन्न, त्यो 4 दिन गर्नुहुन्छ है। हामी छाउपडीको विरुद्ध गर्ने सांसद, अनि हामी नै फेरि हामी नै महिलाहरू पञ्चमी नुहाउन जाने, हामी नै महिलाहरू चाहिँ महिनावारी बार्ने, अनि हामी नै महिलाहरू चाहिँ के राजनीतिक रूपमा लैङ्गिक हिंसाको विरुद्धमा उठ्ने।
यसरी पितृसत्तात्मक सोच र समाजका कुप्रथा, कुसंस्कार र परम्पराहरूको शिकार भएर आज पनि महिलाहरू यातनापूर्ण जीवन बिताउन बाध्य छन्, जसको देख्ने आँखा, सुन्ने कान, महसुस गर्ने भावना र बोल्ने ओठहरू त छन्, तर ती सबैलाई तालचा लगाइएको छ। गाउँदेखि सहरसम्मै र सडकदेखि संसद र सिंहदरबारसम्मै महिलामाथि लगाइएको लगामको डोरी कसले चुडाल्ने? बालिका, किशोरी र महिलाहरू कुना र अँधेरोमा बसेर भारी आँसु र फगत पीडक र अपराधीहरूका लागि अमूल्य जीवन खेर फाल्न बाहेक असमर्थ महिलाहरूको यो चित्कारले के स्थानीय तहदेखि सिंहदरबारका हर्ताकर्ताहरूको मुटु पोल्दैन र? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।